मोजा लगायो भने चाहिँ के अरे उसमा चिप्लोमा लर्किन्न भनेर चाहिँ हामीले यो मोजा लगाइन्छ। माछा चाहिएमा सम्पर्क गर्नु होला है त मलाई। खोला घट्याउँछ क्या अहिले त, खोला घट्याउँछ नि त पहिलाभन्दा। खोलामा जाँदैछौँ माछा मार्नको लागि है। त्यसको लागि चाहिँ हामी दुईजना छौँ, लगन साला र म। अनि माछा कति मारिन्छ आज चाहिँ, मारिन्छ कि मारिन्न होइन। त्यसरी यो मोजा लगायो भने चाहिँ के अरे उसमा चिप्लोमा लर्किन्न भनेर चाहिँ हामीले यो मोजा लगाइन्छ क्या गाइस। मोजा हो, मोजा लगाएर अनि यो चिप्लोमा यस्तोहरूमा चाहिँ यस्तोहरूमा लर्किन्न कि, यस्तोमा लर्किन्न, त्यही भएर चाहिँ मोजा लाउनु पर्ने हुन्छ। खेल्दै खेल्दै तल आइपुग्यो है यहाँ। खेल्दै खेल्दै तल आइपुग्यो है यहाँ। यहाँ एकजना दाइले यहाँ ढल्काउँदै अन्त यहाँ चाहिँ माछा छ, यो माछालाई छोप्नु पर्ने हुन्छ। उता बल्छी खेल्नु थाकेको छु तल। यहाँबाट चाहिँ खेल्दै खेल्दै अब माथि जानुपर्ने हुन्छ। यहाँबाट लगभग 15-20 मिनटमा चाहिँ तल म्याग्दी खोलामा पुगिन्छ है त। हामीले यहाँ यस्तो भर्खर 1 बजेको छ, 1 बज्न लागेको छ। भर्खर चाहिँ खान्न कि माछाको चारो खान्न नि त, त्यही भएर आराम गर्दै बसिरहेको। यहाँ ढल्काउँदैछ नि त दाइले, अनि त्यहाँमा माछा दिन्छ। यो छ नि यो चाहिँ माछा खाने चारो है त।
माछा चाहिँ पाइनँ है। अब यहाँ चाहिँ एउटा गडेर थियो, सकिन्छ छैन भन्नाले नि अहिले निकल्छ, पानी सुक्दैछ त्यो भएर। यो चाहिँ हामी चाहिँ यो बल्छी खेल्दै आयो यहाँ भर्खर टाइम नभएर। ओहो, यहाँ त माछा खाने चारो छिछि त यार। कहाँ हो नि? यो चाहिँ माछा खान्छ यो चारो। यो चाहिँ यो टिप्नु पर्ने हुन्छ कि। ठुल्ठुलो ठुल्ठुलो रहेछ माथि। सो यहाँ चाहिँ टन्न टन्न छ है। चारो चाहिँ जति पनि हाल्छ चाहिँ। यसमा पनि माछा हाल्छ चाहिँ, यसमा गहिरो छ, अहिले सुक्दैछ। सुकेपछि यहाँसम्म ढल्काउनु भयो छ दाइले। माछा खाने चारो छ कि छैन यहाँ? यहाँनिर मसिनो माछा हिँड्दैछ। यो चाहिँ माथिबाट ढल्काउ रहेछ त्यो दाइले। खोलालाई, यता खोलालाई चाहिँ यता हाल्दो रहेछ नि, सानो रहेछ यहाँ। अनि यहाँ चाहिँ यहाँसम्म ढल्काउ रहेछ। यो चाहिँ कुनेलो हो। यहाँ चाहिँ माछा तल नजाओस् भन्नुको लागि चाहिँ राखेको छु। मैले चाहिँ यो माछा खाने चारो पो समातेको मैले। टन्नै रहेछ कि यार यो त। ओके, नहाङ के अब। हामी चाहिँ भर्खर बिहानदेखि खेल्दै खेल्दै आएर थोरै मारेको छ। कतिवटा छ भनेपछि यो पनि पाँच छवटा छ। उनले 8-10वटा मारेको छन्, मैले पाँच छवटा मारेर यहाँ आएर एकछिन बसेँ। हामी चाहिँ लास्टै गर्मी भयो, त्यही भएर चाहिँ नुहाउनु पऱ्यो खोलामा। अलिअलि पौडी जस्तो छैन। ऊ वहाँ जाऊँ। अब्बुई, होइन के अरे, यस्तोहरू। यहाँ चाहिँ छमे ढुङ्गा पनि निकल्छ कि यहाँ चाहिँ। धेरै पातेको छन् छिस्याउनेहरूले। अब तल जानु त अब, ऊ वहाँ चाहिँ पौडी यस्तो। ऊ तल, ऊ तल। तालले खेद्दै रहेछ कि। अलिअलि यसो गर्नु। पौडी खेलौँ त, पौडी खेलौँ त, अलि ताल त छैन रहेछ गाइस। ताल नभएर चाहिँ यहाँ होइन।
हामी चाहिँ अब पौडी खेलिन्छ है, पौडी। सो गाइस, म चाहिँ सो यो चाहिँ हाम्रो के भन्छ अरे, स्विमिङ पुल है, अर्ग्यानिक स्विमिङ पुल। हस् मासला बगायो। ओहो, यो त गाँच्छ त यार माकुरी। मासला कुरा चाहिँ है। है, कस्तो दामी छ नि होइन, सेतो। ओ माकुरी थोको आमा छोरो। फ्रेस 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 अब माथि छ त्यो लगेर जाने के आउनु।
ए अहिले फर्केर आउँदाखेरि बाटो।
ए ल ल
ल ल ल।
उही फर्किने हो दाइ।
हजुर।
हामी चाहिँ उहाँ मुसलबारीमा रहेछन्, दाइ बन्नु पर्ने रहेछ। लालकुमारी भाउजू उता रहेछन्। गाइस, हामीले चाहिँ नुहाइयो, त्यसपछि भोक लाग्यो उठ्यो अघि नै भए। त्यसपछि अघि चाहिँ यो डब्बामा ल्यायो खाइसक्यो होइन। भर्खर चाहिँ सानो डब्बामा छ, त्यहाँमा अब खाने होइन। वनमा भोक लागिहाल्छ, खोला खेल्दा कम भोक लाग्छ। यो चाहिँ के के देख्नु भयो होला है। यो चाहिँ के भन्छ अरे, टमाटरको छोप, त्यसपछि आलु, त्यसपछि भात है। हामी चाहिँ यो खाइन्छ। त्यसपछि भर्खर 2 बज्न लागिसक्यो होइन। 2 बजे चाहिँ 2 बजीदेखि उता चाहिँ लाग्छ कि माछा। त्यही भएर चाहिँ हामी अब खेल्दै खेल्दै माथि जानुपर्ने हुन्छ। यसलाई माछा चाहिएमा सम्पर्क गर्नु होला है त मलाई। यहाँनिर यति मारेको छु माछा चाहिँ है। अनि यो चाहिँ प्योर गाउँको लोकल होइन, असला माछा यो चाहिँ। यदि चाहिएमा चाहिँ सम्पर्क गर्नु होला है त गाइस।